हाम्रो राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षित छैन त? तपाईहरुले राष्ट्रिय परिचय पत्र त बनाउनु नै भयो होला। राष्ट्रिय परिचय पत्रको लागि विवरण सङ्कलन गर्दा तपाईले आफ्नो व्यक्तिगत के के विवरण सरकारलाई दिनुभयो? सुरुमा त नेपाली नागरिकताको सकल प्रमाणपत्र सहित आवश्यक सबै सरकारी कागजात अनि तपाईको दुई आँखाको रेटिनाको विवरण, 10 औलाको छाप र तपाईको हस्ताक्षर। यी भनिएका विवरण मैले र तपाईहरू सबैले सरकारलाई राष्ट्रिय परिचय पत्रको नाममा विवरण बुझाइसकेका छौँ। तपाईहरूको व्यक्तिगत विवरण यसरी बुझाउनुको प्रमुख उद्देश्य भनेकै विभिन्न सरकारी सेवाका लागि अनिवार्य गर्दै लगिएको राष्ट्रिय परिचय पत्र नागरिकता सरह बहुउपयोगी हो। साथै सरकारले के पनि भनेको छ भने नेपाली नागरिकताको कमी कमजोरी हटाउन तथा मुलुकको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउने उद्देश्यले राष्ट्रिय परिचय पत्रको अवधारणा नेपालमा अनिवार्य गरिएको हो। हो, राष्ट्रिय परिचय पत्र बनाउन महत्त्वपूर्ण र जरुरी पनि छ, किनभने अन्तर्राष्ट्रिय मापदण्डको डिजिटल कार्डको रूपमा प्रयोग गर्न सकिने राष्ट्रिय परिचय पत्रमा 10 औँठा छाप अङ्कित व्यक्तिको पहिचान समेटिन्छ। चिप सहितको कार्डमा प्रिन्ट हुने यसमा हाम्रो डेमोग्राफी र बायोमेट्रिक विवरण समेटिएको हुन्छ। नेपालमा 2009 सालदेखि राष्ट्रिय परिचय पत्रको रूपमा नागरिकताको प्रचलन सुरु भएको हो। त्यसको शुद्धताको लागि हामीले सुरुवाती समयदेखि प्रमाणीकरणको चुनौती झेल्दै आएका छौँ। मानौ तपाई हामीले आफ्नो नागरिकता कुन निकायमा पेश गर्यौँ भने त्यसलाई प्रमाणीकरण गर्ने कुनै भरपर्दो संयन्त्र नेपालमा छैन। वास्तवमा अहिलेको समयमा नागरिकताका आधारमा व्यक्तिको पहिचान गर्न निकै नै चुनौतीपूर्ण भइसकेको छ। यसै किसिमको चुनौतीको सामना गर्न र सार्वजनिक सेवा सुविधा सहज र छिटो छरितो रूपमा नागरिकलाई प्रदान गर्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको बताइन्छ। यो हिसाबले राष्ट्रिय परिचय पत्र बनाउन र उपभोग गर्न एकदमै उपयोगी छ। तर राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षामा भने प्रश्न उठेको छ। के हाम्रो राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षित छैन त? यो हामीले नभई हाम्रा सांसदहरूले गरेको आशंका र चिन्ता हो। 2081 माघ 4 मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षामा आशंका प्रकट गरेका छन्। सांसदहरूले राष्ट्रिय परिचय पत्र प्रणालीको ढिलासुस्ती, सुरक्षाका चुनौती र व्यवस्थापनका कमी कमजोरीप्रति गम्भीर चासो व्यक्त गरेका हुन्। सांसदहरूले सरकारसँग राष्ट्रिय परिचय पत्रको विवरण सुरक्षित छन् छैनन् भन्नेमा विशेष जिज्ञासा राखेका थिए। परिचय पत्रको लागि सरकारले सङ्कलन गर्दै आएको करोडौँ नागरिकका बायोमेट्रिक र अन्य विवरणमा कसको पहुँच छ त? ह्याकिङ भए के गर्ने, सुरक्षा प्रबन्ध कस्तो छ भन्ने सांसदहरूले सरकारसँग प्रश्न सोधेका थिए। सांसदहरू किन सशङ्कित बने र सरकारसँग किन प्रश्न सोधे, यो महत्त्वपूर्ण विषय हो। केही दिन अघि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले विभागमा सूचना प्रविधि क्षेत्रका इन्जिनियर जस्ता दक्ष जनशक्ति टिकाउन मुस्किल भइरहेको कुरा बोलेका थिए। महानिर्देशकले नै यस्तो बोलेपछि डेटा सुरक्षालाई लिएर सांसदहरू अझ सशङ्कित बनेका हुन्। सुशासन समितिको बैठकमा को को सांसदले राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षामा कस्तो प्रश्न उठाए त, यो जानौँ। नेपाली काङ्ग्रेसका सांसद हृदयराम धानी।
नागरिकका सारा विवरण जम्मा गर्ने विभागमै दक्ष जनशक्ति र स्रोत साधनको अभाव हुनु राम्रो भएन। 15 दरबन्दी मध्ये 10 जना इन्जिनियरले जागिर छोड्ने, 5 जनाले मात्रै काम गर्ने अवस्था हो भने हामीले कसरी ढुक्क भएर सरकारलाई विवरण दिने? हाम्रा सारा विवरण लगेर परिचय पत्रमा राख्ने गरिएको छ। यसमै स्रोत साधन पर्याप्त छैन भन्ने सुनियो। यस्तो संवेदनशील र उच्च प्राथमिकताको प्रविधिमा राज्यको ध्यान जानुपर्छ। सरकारले सन् 2017 मा फ्रान्सको कम्पनी मार्फत राष्ट्रिय परिचय पत्रको प्रणाली निर्माण गरेको र यसमा हालसम्म 7 अर्ब रुपैयाँ खर्च भइसकेको छ। यसरी नागरिकको व्यक्तिगत डेटा सुरक्षाको जिम्मा कसले लिइरहेको छ? देशको डेटा देश बाहिर जानु भएन। सबै विवरण एक ठाउँमा राख्दा यदि ह्याक भयो भने देशको अवस्था के होला? साथै नयाँ टेन्डर प्रक्रियामा जाँदा डेटा सुरक्षा सुनिश्चित गर्न सरकार प्रतिबद्ध हुनुपर्छ।
यस्तै माओवादी केन्द्रकी सांसद दुर्गा राईले सरकारी IT सेवामा कर्मचारी नटिक्ने समस्या र नागरिकका डेटाको सुरक्षा चुनौतीप्रति गम्भीर चासो व्यक्त गरेकी छिन्। माओवादी केन्द्रकी सांसद दुर्गा राई।
हामीले हाम्रा आँखा, सबै औँला विवरण दिएका छौँ। सम्पूर्ण व्यक्तिगत विवरण उपलब्ध गराइसकेका छौँ। अब सरकारले यी विवरणको सुरक्षा कसरी गर्ने र नागरिकलाई सुरक्षाको प्रत्याभूति कसरी दिने भन्ने बारे गम्भीर हुनुपर्छ।
काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रविधियुक्त परिचय पत्र बनाउने आवश्यकता, डेटा सुरक्षा र दुर्गम क्षेत्रमा यसको प्रभावलाई लिएर सरकारको तयारीबारे स्पष्टता खोजेका छन्। एमाले सांसद रघुजी पन्तले डिजिटल प्रविधिमा गइसकेपछि कतिपय जोखिम आउने भए पनि यस्ता संवेदनशील प्रणाली स्थापना र सञ्चालनको लागि विदेशी कम्पनीलाई ठेक्का दिँदा डेटा सुरक्षित हुनेमा आशंका व्यक्त गरे। एमाले सांसद रघुजी पन्त।
राष्ट्रिय सुरक्षाको समस्या आउँछन् भनेर चीनले आफ्ना नागरिकको डेटा आफैसँग राखेको छ। हामीले त्यसो गर्न सकेका छैनौँ। यसले गर्दा हाम्रा सबै डेटा सुरक्षित छन् भन्ने अवस्था छैन। बायोमेट्रिकदेखि सबै विवरण राष्ट्रिय परिचय पत्रमा जाने भएकाले सुरक्षा व्यवस्था कस्तो छ भन्ने सबैको चासोको विषय हो। विदेशी कम्पनीलाई ठेक्का दिएको भए डेटा सुरक्षित छ भन्ने म मान्दिनँ।
यसरी सांसदले राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षामा प्रश्न उठाएपछि गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्रका लागि सङ्कलित महत्त्वपूर्ण व्यक्तिगत विवरण सुरक्षित रहेको र दुरुपयोग नहुनेमा ढुक्क हुन आग्रह गरेका छन्। नागरिकको व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको बताउँदै जनतालाई सहज तथा सरल सेवा दिन, अपराध नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको उनले प्रस्ट्याएका छन्।
डाटा लिक हुने समस्या र सर्भरमा आउने समस्यामा सरकार गम्भीर छ। नागरिकका डाटा सरकारले राख्न पाउँछ। डेटा नराख्ने हो भने को नागरिक कहाँ छ, उसको आमाबुवाको नाम के हो, घर कहाँ हो भन्ने कुरा सरकारको जानकारीमा हुनुपर्छ।
यता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले पनि डेटा सुरक्षाका लागि विभिन्न प्रबन्ध अपनाएको दाबी गरे। विभागको प्रणाली नै इन्टरनेटमा नभएर इन्ट्रानेटमा चलाएको हुँदा यो सुरक्षित रहेको उनको भनाइ छ। महानिर्देशक कटेलले यो पनि भनेका छन् कि हामी कहाँ यस्तो पूर्वाधार छ जसले प्रणालीमा रहेका विवरणलाई इन्क्रिप्ट गरिदिन्छ। विभागको आफ्नै सर्भर सिस्टम छ। त्यसको फेलओभर सर्भर एकीकृत डाटा व्यवस्थापन केन्द्र र हेटौडाको डिजास्टर रिकभरी सर्भरमा डेटा ब्याकअप गरिएको छ। पुरै प्रणाली कोल्याप्स भयो भने पनि ब्याकअप बलियो भएकाले रिकभर गर्न सक्छौँ। अब तपाईँहरू नै भन्नुहोला, सांसदले गरेको यो आशंका वा चिन्ता कतिको जायज हो? यता राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत हालसम्म 1 करोड 65 लाख बढी नागरिकको विवरण सङ्कलन भइसकेको अवस्था छ। हालसम्म 60 लाखभन्दा बढी परिचय पत्र छापिएको र 55 लाखवटा कार्ड विभिन्न जिल्लामा पठाइएको विवरण राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको छ। हाम्रा देशका सांसदहरूले राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षाको विषयमा गरेको चिन्ता जायज छ, किनभने नेपालमा साइबर आक्रमणको जोखिम धेरै उच्च छ। ह्याकरहरू र साइबर अपराधीहरूले नेपालका सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गतिविधिहरूलाई नियालिरहेका हुन्छन्। हालै नेपालको सरकारी डाटा सेन्टरमाथिको साइबर आक्रमण इजरायल र फ्रान्स लगायतबाट भएको राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ। त्यसैको कारण सरकारी वेबसाइटहरू बन्द हुन पुग्ने, अध्यागमन विभागको कार्यतालिका समेत प्रभावित हुँदा विदेशी उडानहरू प्रभावित हुन सक्ने घटना भइसकेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोका हिसाबले साइबर सुरक्षा निकै महत्त्वपूर्ण तर अत्यन्त चुनौतीपूर्ण छ। 2076मा गृह मन्त्रालयको एउटा अध्ययन प्रतिवेदनले सरकारी सर्भरमा जुनैसुकै बेला साइबर आक्रमण हुन सक्छ भनेको थियो र यो भयो पनि। उक्त प्रतिवेदनमा यस्तो साइबर आक्रमणले राष्ट्रिय सुरक्षामा पनि चुनौती हुने उल्लेख छ। त्यसो त राज्यले नागरिकको डाटा सुरक्षा गर्न नसक्दा सरकारी सेवाहरूप्रतिको नागरिकको विश्वास कमजोर हुन्छ। यसले राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्दछ। त्यसैले आज हरेक राष्ट्रको मुख्य चासो साइबर सुरक्षा नै हुन गएको छ। तसर्थ राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षामा नेपाल सरकार गम्भीर हुन जरुरी छ। यति भन्छौँ। आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामीले यो भिडियोको स्क्रिप्ट विभिन्न समाचार तथा सम्बन्धित विषयको लेखहरूबाट तयार गरेका हौँ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला।